नमस्कार, म कृष्ण। आज मैले तपाईहरू सामु अन्नपूर्ण टुडेबाट एउटा लेख साभार गरेको छु। यसलाई लेख्नुभएको छ राजु स्याङदान दमक र यसको शीर्षक लेखिएको छ 25 वर्षदेखि निशुल्क डाक्टरी सेवा। यो मैले जस्तोको त्यस्तै साभार गरेर तपाईहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। विशेष गरेर यो डाक्टर भम्पा राईको बारेमा लेखिएको हो। नेपालको पूर्वी सहर दमक, त्यही सहरसँग जोडिएर आउने अर्को नाम हो बेलडाङ्गी शरणार्थी शिविर। बाँसको टाटी, खरको झुपडी र प्लास्टिक ओढेर करिब 1.25 लाख मान्छेले 2.5 दशक कटाए। कैयौँ पटक आन्दोलन गरे, वार्ता भयो, तर केही पाएनन्। पाए त केवल मेची पुलमा तातो गोली अनि संयुक्त राष्ट्रसङ्घको केही आश्वासन। सन् 1986मा जिग्मे सिंगे भुटानमा राजा भएपछि नेपाली भाषी लत्सोम्पाहरूको दुर्दिन सुरु भयो। उनले नेपाली भाषीलाई आफ्नो नागरिक ठानेनन्। दक्षिण भुटानमा बसोबास गरिरहेका लोछोम्पामाथि राज्यले दमन गर्यो। नेपाली भाषीका अगुवा नेता टेकनाथ रिजाल सन् 1988मा थिम्पूबाट लखेटिन बाध्य भए। त्यसपछि घरबार छाडेर भाग्ने क्रम रोकिएन। रातारात नेपाली भाषी खेदिने क्रम बढ्न थाल्यो। त्यसरी खेदिने मध्ये एक थिए भुटान वडाका डाक्टर भम्पा राई। पेसाले उनी न्युरोसर्जन। भुटानको दरबारले उनलाई बङ्गलादेशमा पढ्न पठाएको थियो। उनले ढाकाबाट एमडी गरे। राम्रो सामाजिक हैसियत कमाएका उनलाई भुटान सरकारले खेद्न चाहँदैन थियो, कारण उनी रोयल फ्यामिलीकै न्युरोसर्जन थिए। हेर्दा हेर्दै गाउँ रित्तो हुँदै गएपछि उनको मन थामिएन। अन्तत उनले भुटान छाड्ने निर्णय गरे। भुटान छाड्दा उनी 48 वर्षका थिए। अँध्यारो गल्लीमा डाक्टर। दमक चौकीदेखि दक्षिण भुइँतलामा मजदुर बस्ने अँध्यारो कोठा, साँघुरो भर्याङ, त्यही घरको दोस्रो तालामा भेटिएका उनले भने, मलाई राजाले निकालेको होइन, म आफै हिँडेको हुँ। 24 वर्षदेखि उनी त्यही बस्दै आएका छन्। उनले कोठाको भित्ताभरि तस्बिरहरू झुन्ड्याएका थिए। लाली गुराँसको फुललाई फ्रेममा सजाएर राखेका थिए। मृगौलाको रोगले थलिएकी श्रीमती पल्लो कोठामा थिइन्। पुरानो घर चुइन्थ्यो। भुटानबाट सँगै आएकी बहिनी पल्लो कोठामा थिइन्। देश छाड्दा दक्षिण भुटानमा नेपाली भाषीहरूले आन्दोलन चर्काए, तर आन्दोलन सफल भएन। कैयौँलाई गिरफ्तार गरियो। राज्य आतङ्क मच्चियो। भुटानी पुलिसले 3 दिनको सुत्केरीलाई बलात्कार गर्यो। उनले गम्भीर हुँदै सुनाए। डाक्टरी पेसामा रमाइरहेका उनको जीवनमा ठूलो प्रश्न चिन्ह खडा भयो। राजाले उनले देश छाड्ला जस्तो लागेको थिएन। राजालाई उनले देश छाड्ला जस्तो लागेको थिएन। भाइहरू आन्दोलनकारी भएकाले उनको घरमा पुलिसको निगरानी बढ्यो। उनीहरू घरमा आउने परिस्थिति बिग्रिँदै गयो। प्रहरीले भाइ ल्याऊ भन्दै मानसिक यातना दिन थाल्यो। त्यसपछि भाइहरूले भुटान छाडे। गाउँ शून्य हुँदै जान थाल्यो। ताला लगाइएको खाली घरमा साता महिना बितेपछि कुकुर पनि देखिन छाड्यो। रातको मध्य प्रहरमा बसाइँ सर्नेको ताती बढ्न थाल्यो। नेपाली भाषीलाई राज्यले लखेटेको उनलाई मन परेन। उनी सोचमग्न हुन थाले। अन्तत उनी डाक्टरी पेसा र मान सम्मानलाई तिलाञ्जली दिने निष्कर्षमा पुगे। घरमा ताला लगाए, दुईवटा सिरक कुटमुटाए। बारीको एकमुठी माटो पोको पारेर झोलामा हाले। त्यसपछि श्रीमती, दुई बहिनी र आमा पछि लगाएर सन् 1991 मार्चमा जन्मभूमि छाडे। उनी सुरुमै नेपाल आएनन्। राजाको नीति परिवर्तन हुने कल्पनामा उनी केही समय बोर्डरतिरै अल्मलिए, तर परिस्थितिमा तात्विक परिवर्तन नहुने देखेपछि उनी नेपाल पसे। शरणार्थी जीवन। नेपाल आएर आफन्तहरूसँग भेटे। दर्दनाक जिन्दगी झेलिरहेका आफन्तहरूको बिजोग देखे। भोक र रोगले थलिएका आफन्तहरूको पीडा देखे। आफू पनि त्यही पीडामा एकाकार भएर बसे। अन्तत उनले अठोट गरे आफन्त शरणार्थीहरूको जिन्दगीभरि निशुल्क उपचार गर्ने। दमक बजारको एक क्लिनिकमा काम गर्न थाले। नजिकै सानो कोठा भाडामा लिए। त्यस दिनदेखि यता 25 वर्ष बितिसकेको छ। उनले शरणार्थीहरूको निशुल्क उपचार गरिरहेका छन्। कति भुटानी उपचार गर्न आए, उनले राजाको दोष देखे। कति भुटानी उपचार गर्न आए, उनले राजाको दोष देखे। निमुखा जनताको केही दोष देखेनन् र निशुल्क उपचार गरे। नेपालकै दिन दुखीहरूको पनि उनी निशुल्क उपचार गरिदिन्छन्। कसै कसैलाई औषधि समेत किनिदिन्छन्।
तत्कालीन भारतीय राष्ट्रपति प्रणव मुखर्जी नेपाल भ्रमणमा आउँदा उनी शरणार्थीका समस्या लिएर गए, तर आश्वासनभन्दा केही पनि पाएनन्। उनको अविराम यात्रा रोकिएन। आन्दोलनमा घाइते भएकाहरूलाई उपचार गरिरहे, आन्दोलनकर्मीहरूलाई हौसला दिए। आन्दोलन भनेको राम्रो ठाउँमा बसेर मिठो खाएर हुँदैन, आफ्नो मन पर्ने मान्छे मर्न सक्छ, उनले हौसिँदै भने। तर आजभोलि उनी काम गर्ने क्लिनिकमा शिविरबाट आउने बिरामीको सङ्ख्या हत्तै घटेको छ, कारण शिविर रित्तिँदै गएको छ। पछिल्लो तथ्याङ्क अनुसार 90,000 भन्दा बढी शरणार्थी पुनर्वासको क्रममा तेस्रो राष्ट्र गइसकेका छन्। बस्ती पुरै पातलिँदै गएको छ। घना बस्तीमा झाडी उम्रिएको छ। उठेको बस्ती हेर्दा आन्दोलन तुइएको आभास हुन्छ। भुटान फर्कन चाहने सपना बिस्तारै ओझेल पर्दैछ। तर उनी अझै गलेका छैनन्। नेतृत्वले बाटो बिराएकोमा उनको धेरै गुनासो छैन। भन्छन्, जसलाई विदेश जानु छ तुरुन्तै गइहाल, तर आन्दोलन रोकिनेवाला छैन। पुनर्वास जानेको भविष्य। देशबाट निकालिएर अनागरिक बनाइएकाहरू संसारको जुनसुकै कुनामा पुगे पनि पुस्तौँ तडपिरहनु पर्ने उनको ठम्माइ छ। पुनर्वास जानेहरूको भविष्यप्रति उनी चिन्ता गर्छन्। धेरैको परिवार छिन्न भिन्न छ। कहिले मिल्न नसकिने गरी देशको सिमानाले अलग गरिदिएको छ एउटै गुणका चराहरूलाई। अगेना छेउमा गोलो घेरा हालेर भुटेको मकै खाने दिन अब कहिल्यै आउने छैन। सोही विषयमा चलचित्र देश खोज्दै जाँदा बनाएका निर्देशक प्रकाश आङदेङले भन्छन्, नेपालबाट हिँड्ने क्रममा कति शरणार्थीले भुटानको माटो लिएर गए। डाक्टर राई चिन्तित हुँदै भन्छन्, उनीहरूको भोलिको भविष्य कस्तो होला? केही समय त राम्रै व्यवहार गर्लान्, तर उसकै देशका काला जाति र अन्य अप्रवासीहरूको जीवन उत्यास लाग्दो छ। प्रश्नको घेरामा राष्ट्रसङ्घ। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भुटानले राष्ट्रसङ्घको बडापत्रमा सही गरे अनुरूप व्यवहार गर्नुपर्ने उनको मत छ। उनी आक्रोशित हुँदै भन्छन्, युएनले भनिदिनु पर्यो भुटानमा राजाले जनतालाई जे गर्न पनि छुट छ भनेर। सङ्घको नियम भुटानले किन लागू गर्दैन? उनी प्रश्न गर्छन्। युएनले भुटानी राजालाई छुट दिएकै हो भने हामी प्रष्ट हुन चाहन्छौँ। त्यसपछि हामी कि आत्महत्या गर्छौँ कि भिखारी बन्छौँ। राष्ट्रसङ्घले भुटानसँग आम्ने सामने कुरा राख्ने वातावरण बनाइदिनु पर्ने उनको ठमाइ छ। उनी हाकाहाकी भन्छन्, भुटानको राजा तानाशाह हुन्। उनले लाखौँ मान्छे लखेटे, घर जलाए, धेरै बलात्कृत भए। खै हाम्रो पीडाको रेकर्ड? राजालाई चिठी। देश छाडेको कैयौँ वर्षपछि उनले एकपटक भुटानी राजालाई सम्बोधन गरी चिठी लेखे। त्यसबेला जिग्मे सिंगे राजगद्दीमा थिए। तपाईँले मलाई देश छाड्नु भन्नु भएको त थिएन, तर मैले देश छाडेँ किनकि मैले लाखौँ जनतामाथि भएको अन्याय सहन सकिनँ। उनले चिठीको बेहोरा सम्झँदै अलिकति अंश सुनाए। जनतालाई तत्काल देश फर्काउन आग्रह गर्दै चिठी टुङ्गाए। चिठीको सकारात्मक उत्तर आउने झिनो आशामा थिए उनी, तर लामो समयसम्म चिठीको उत्तर आएन। तर निराश भएनन्, किनकि अपेक्षा धेरै थिएन उनको। निरन्तर लागिरहे शरणार्थीको निशुल्क उपचारमा। तानेन अमेरिकी मोहले। उनलाई अमेरिका र क्यानाडाको मोहले तानेन। उनका भाइहरू अमेरिका गए, सारा गाउँले गए। कतिले राम्रै जिन्दगी पाए होलान्, तर त्यो मूल्यवान नहुने उनको ठम्माइ छ। मलाई पैसाको दुःख थिएन। भुटानमा पहिलो स्तरको सर्जन थिएँ, सम्मान थियो। आज म यहाँ बुढो स्याल जस्तो भएको छु, तर आत्मसम्मान गुम्न दिएको छैन। गम्भीर हुँदै उनले सुनाए। आत्मसम्मानसहित बाँच्न चाहने भएकोले अमेरिका अस्ट्रेलिया बाँसिन चाहेनन् उनी। पैसा नै कमाउनु थियो भने भारतमै बसेको भए सुखको जिन्दगी बाँच्न सक्ने थिएँ, तर उनी खेदिएका भुटानीहरूको पक्षमा लागे। अन्याय विरुद्ध लड्नुपर्छ भनेर लागे। उनी भन्छन्, हामीले लड्यौँ भने संसारले लड्न सिक्छ, सारा दबिएको मान्छेले सिक्नेछन्। सपनामा भुटान। देश हराएकाहरू सपनामा देश देख्छन्, सपनामै देश पुग्छन्, झन्डा फहराएर राष्ट्रगान गाउँछन्। देश नभएकाहरूको लागि आफ्ना सपना नै प्यारो भइदिन्छ कहिलेकाहीँ। झस्याङ्ग बिम्झिँदा शिविरको प्लास्टिक निधारमाथि हल्लिएको हुन्छ अनि बेसरी चिथोर्छ अनागरिक हुनुको पीडाले। 72 वर्षीय वृद्ध डाक्टर बारम्बार सपनामा भुटान पुग्छन्।
आजै राति सपनामा भुटान पुगेको थिएँ। उनले बिस्तारै ढोकातिर हेर्दै भने, भोटेको उपचार गरिरहेको रहेछु, फेरि कता कता हराएँ, उसैले पक्रिन्छ भनेर दौडिँदै रहेछु, पासपोर्ट देखाउन खोज्दो रहेछु, तर साथमा रहेनछ, उनले खिसिक्क हाँस्दै भने। आमाको चिहान। बुवा उतै गुमाएका उनले नेपाल आएको केही वर्षमा नै बहिनी र आमा गुमाए। आज उनी रोगी श्रीमती र बहिनीसँग बस्दै आएका छन्। भुटानबाट ल्याइएको एक मुठी माटो अझै उनको सिरानीमा छ। प्रत्येक दिन बिहान माटोको टीका लगाएर सुरु हुन्छ उनको दिनचर्या। क्लिनिक पुग्छन् अनि शिविरवासीको निशुल्क उपचारमा लाग्छन्। दिनभरि उपचार गरेर साँझ फेरि उक्लन्छन् उही अँध्यारो भर्याङ। बिरामी श्रीमतीलाई एकछिन टुलुटुलु हेर्छन् अनि ओछ्यानमा पल्टिन्छन्। त्यसपछि आँखाभरि आउँछ दक्षिण भुटानको त्यही गाउँ, बाल्यकालका सम्झना, लेक बेसीमा रहेका पल, कलेजका सुनौलो दिनहरू सिनेमाको दृश्य जस्तै घुमिरहन्छ फनफनी। अन्तिममा आँखामा ठोकिन्न आइपुग्छ आमाको तस्बिर अनि आइपुग्छ आमाको चिहान, जहाँ उनले लेखेका थिए, आमा तिमीलाई गाउँको देउरालीले पर्खिरहेको होला, हामी एक दिन पक्कै फर्कनेछौँ आमा। यो लेख मैले अन्नपूर्ण टुडेबाट साभार गरेको थिएँ डाक्टर भुम्पाको बारेमा। लेखक राजु स्याङदानलाई धेरै धेरै धन्यवाद।